युनिट 11मा हेर है। युनिट 11मा 11.1 र 11.2 यो दुईटा जुन लेसन छ नि, यो बुकमा अलग अलग दिएको छ। 11.1मा वेनको युज गरेको छ र 11.2मा एज सुन एजको युज गरेको छ। यो दुवैको युज सेम तरिकाले हुन्छ, इक्जाममा पनि सेम तरिकाले क्वेसन आउँछ। त्यही भएर यो हामी एकै ठाउँमा पढ्छौँ है। वेन र एज सुनको एजको युज एकै ठाउँमा पढ्ने। वेन र एज सुन एज पछि हामीले सिम्पल पास्ट युज गर्न सक्छौँ। अर्को सेकेन्ड एक्सन फेरि सिम्पल पास्टमै गर्न सक्छौँ है त। सिम्पल पास्टमा यो फर्स्ट एक्सन हो, यो सेकेन्ड एक्सन हो। अर्को छ वेन र एज सुन एज पछि हामीले सिम्पल पास्टको सट्टामा पास्ट पर्फेक्ट युज गर्न सक्छौँ। यो पास्ट पर्फेक्ट युज गर्नु भनेको सब्जेक्ट प्लस के अरे यो पनि फर्स्टै एक्सन हुन्छ, फर्स्ट एक्सन, र अर्को सिम्पल पास्ट नै हुन्छ यो सेकेन्ड एक्सन। अब यहाँनिर के देखियो, वेन र एज सुन एज पछि युज गर्दा सेकेन्ड एक्सन चाहिँ जहिले पनि सिम्पल पास्टमै हुन्छ। सिम्पल पास्ट भन्नु भनेको subject plus V2 plus object है त। वेन र एज सुन एजमा चाहे जुनसुकै कन्डिसन होस्, सेकेन्ड एक्सन जहिले पनि सिम्पल पास्टमा हुन्छ है त। तर फर्स्ट एक्सन चाहिँ के छ, सिम्पल पास्ट पनि हुन्छ, अर्को पास्ट पर्फेक्ट पनि हुन्छ। अब हामीले यहाँ छुट्याउनु पर्यो कति बेला हामीले फर्स्ट एक्सनलाई सिम्पल पास्टमा युज गर्ने, कति बेला हामी फर्स्ट एक्सनलाई पास्ट पर्फेक्टमा युज गर्ने, यही डिफरेन्स हामीले छुट्याउनु छ। यसको एकदमै सजिलो टेक्निक छ। यो फर्स्ट एक्सन र सेकेन्ड एक्सन बिचको ग्यापलाई हामीले टाइम ग्यापलाई हेर्ने हो। यो फर्स्ट एक्सन हुने बित्तिकै इन्स्ट्यान्टली सेकेन्ड एक्सन हुन्छ है। फर्स्ट एक्सन हुने बित्तिकै इन्स्ट्यान्टली सेकेन्ड एक्सन हुन्छ भने हामीले के गर्नुपर्ने हुन्छ, यो पनि सिम्पल पास्टमा र यो पनि सिम्पल पास्टमा युज गर्नुपर्ने हुन्छ है त। के हुनु पर्यो, इन्स्ट्यान्ट रियाक्सन हुनु पर्यो कि इन्स्ट्यान्टली केही कुरा हुन्छ, यो हुने बित्तिकै यो हुन्छ, ठ्याक्कै त्यही बेलै हुन्छ होइन। जस्तै मैले बच्चाले यसरी हिर्काएँ अनि बच्चा के गर्यो, रोयो। हिर्काउने बित्तिकै रोन्छ नि कि मैले अहिले एक झापड लगाएँ अनि त्यो एक घन्टापछि सम्झेर रुन्छ होइन, त्यति बेला रियाक्सन आउँछ। मैले कुकुरलाई यसरी लात हाने अनि कुकुर भुक्यो, लात हान्ने बित्तिकै भुक्ने हो। सो एउटा एक्सन हुने बित्तिकै अर्को एक्सन पनि हुन्छ भने त्यति बेला हामी दुवै फर्स्ट एन्ड सेकेन्ड एक्सन दुवैलाई सिम्पल पास्टमा लेख्ने है त। तर फर्स्ट एक्सन कम्प्लिट हुन्छ र त्यसपछिको टाइम ग्याप पछि सेकेन्ड एक्सन हुन्छ, after the completion of first one. First action भइसकेपछि त्यसमा टाइम ग्याप गर्न सक्छौँ, त्यसपछि यदि सेकेन्ड एक्सन हुन्छ भने त्यसमा फर्स्ट एक्सनलाई पास्ट पर्फेक्टमा लेख्ने। त्यसमा 2 मिनट पनि हुनसक्छ, 2 घन्टा पनि हुनसक्छ, आधा घन्टा पनि हुनसक्छ। त्यसमा यो जरुरी छैन कि त्यति बेलै हुन्छ भने कि। जस्तै मैले खाना पकाएँ एउटा काम, खाना खाएँ अर्को काम। खाना पकाउने बित्तिकै खाइहाल्नुपर्छ जरुरी छ र? पहिला मैले खाना पकाउने काम कम्प्लिट गर्नुपर्ने हुन्छ अनि बल्ल खानुपर्ने हुन्छ। त खाना पकाउने काम कम्प्लिट हुन्छ र त्यसपछि खाने, त्यो 2 मिनट पछि खाऊ, 2 घन्टा पछि खाऊ, तर पहिला त्यो फर्स्ट एक्सन के गर्नु पर्यो, कम्प्लिट गर्नु पर्यो। त्यस्तो कन्डिसन छ भने फर्स्ट एक्सन पास्ट पर्फेक्टमा, पास्ट पर्फेक्ट भनेको subject plus had plus V3 plus object, यो स्ट्रक्चरमा लेखिन्छ। ठिक छ। म दुवैबाट 11.1बाट एउटा, 11.2बाट एउटा क्वेसन गर्छु। यो 11.1 को क्वेसन छ। She peeled the banana and gave it to the baby. यस्तो क्वेसन छ। त्यसबाट अर्को पनि क्वेसन गरिहाल्नु, 2 नम्बरको 11.1 कै गरिरहेको छु। I looked in the fridge and found some sausages. ठिक छ, यसरी छ। अर्को एउटा 11.2बाट क्वेसन गरिहालौँ।
11.2 को 1 नम्बर क्वेसन नै गर्दा हुन्छ। They saw the house and immediately fell in love with it. यस्तो क्वेसन दिएको छ। अब हेर, अब यसमा क्वेसनमा के हेर्नु छ? She peeled the banana. यो सी भन्ने कोही आइमै छ, होइन? उसले के गर्यो? She peeled the banana, बनानाको बोक्राहरू ताछिन्, होइन? बोक्रा त ताच्छ नि त। She peeled the banana, यो एउटा काम भयो। अर्को, and gave it to the baby, अनि बच्चालाई खान दिइन्, खान दिइन्, बच्चालाई खान दिइन्, यो अर्को एक्सन भयो है। र यो क्वेसन्सहरूमा एन्ड र बटहरू लागेको हुन्छ प्राय। त्यो हामीले एन्सर लेख्ने बेला यो एन्ड, इमिडिएटली, बटहरू हटाउनु पर्ने हुन्छ, किनभने when र एज सुन एज भनेको त्यसैको सट्टामा आउने है त। अब हेर त, यो दुईटा एक्सन छ, बनाना तास्ने काम र बच्चालाई दिने काम। अब हेर, बनाना तास्ने काम हुँदै र उता बच्चाले ज्यादै गर्छ। जसरी हामी कुकुरलाई यसरी हान्छौँ र त्यो भुक्छ, यो काम पनि त्यस्तै हो। रियल रिसेन्ट एक्सन हो, मतलब इन्स्ट्यान्ट एक्सन हो। बनाना तास्ने अनि बच्चाको मुख, यता म तास्दैछु त बच्चाको मुखमा जाँदैछ, त्यस्तो हुन्छ? हुँदैन। पहिला हामीले यो काम कम्प्लिट गर्नुपर्छ र कम्प्लिट गरिसकेपछि तिमी के ठेगान 2 घन्टापछि पनि दिन सक्छौ, फ्रिजमा राखिदिन्छौ होला, पछि पनि दिन सक्छौ, 2 मिनट पछि दिन्छौ होला, 10 सेकेन्ड पछि दिन्छौ होला। तर फर्स्टमा चाहिँ के हुनु पर्यो? यो काम कम्प्लिट हुनुपर्छ। यसमा केही कुरा बाँकी रहनु हुँदैन। यो काम फर्स्टमा कम्प्लिट हुनुपर्छ, बल्ल दिने हो। एउटा कम्प्लिट भएपछि बल्ल दिने हो भने हामीले फर्स्ट एक्सनलाई केमा लेख्ने? पास्ट पर्फेक्टमा। यहाँनिर लेख, 11.1 छ, वेन लगाउनु छ। When subject के छ? सी। सी र पास्ट पर्फेक्ट लगाउनु छ भने ह्याड लेख्नु पर्यो। ह्याड अनि V3, पिल्डको V3 peeled नै हुन्छ, peeled. When she had peeled the banana, when she had peeled the banana, अनि कमा, कमा देऊ। अब यो एन्ड हटिहाल्छ। त्यसपछि अब सेकेन्ड एक्सन त जहिले पनि सिम्पल पास्टमा हुन्छ। सब्जेक्ट चाहियो। सब्जेक्ट के हुन्छ? यही सब्जेक्ट त्यहाँनिर पनि हुन्छ, सी। अनि V2 already यहाँ दिएको हुन्छ, त्यसलाई जस्ताको त्यस्ता हाल्ने, gave it to the baby है। When she had peeled the banana, she gave it to the baby. ठिक छ, यसरी। अर्को क्वेसन हेर। I looked in the fridge and found some sausages. मैले फ्रिजमा हेरेँ, एउटा काम भयो, एन्ड फाउन्ड सम ससेजेस, र केही ससेजहरू भेटाएँ त्यहाँबाट। त त्यो फ्रिजमा हेर्नुमा केही कम्प्लिट गर्नु छ? यसरी खोल्छु, त्यहाँ जे छ त्यो निकालिहाल्छु नि। त्यसमा केही कम्प्लिट गर्नु छ? त्यहाँ केही कम्प्लिट गर्नु छैन। फ्रिजमा यसरी खोल्नमा 1 घन्टा त लाग्दैन नि। खोल्यो, त्यहाँ छ भने पाउँछ, छैन भने पाउँदैन। त्यसमा केही कम्प्लिट गर्नुपर्ने छैन। यो गर्ने बित्तिकै यो हुने हो कि, यो काम हुने बित्तिकै यो हुने हो नि, इन्स्ट्यान्टली हुने हो। There is no time gap. त्यहाँ टाइम ग्याप हुन सक्दैन, टाइम ग्याप गर्न मिल्दैन। टाइम ग्याप गर्न मिल्दैन भने त्यसमा हामी दुवै के गर्ने? सिम्पल पास्टमा लगाउने। सिम्पल पास्टमा लगाउने। वेन अनि सिम्पल पास्ट अलरेडी यो क्वेसन दिएकै हुन्छ कि सिम्पल पास्टमा I looked in the fridge, अनि यो एन्ड हटिहाल्छ, कमा, अनि यहाँ सब्जेक्ट I छ भने फेरि यहाँनिर I found some sausages. यसरी, when I looked in the fridge, I found some sausages, यसरी बनाउने। ठिक छ, यो तरिकाले। अर्को यो हेर, यो 11.2 को छ। They saw the house, एउटा question, they saw the house and immediately fell in love with it. मतलब उनीहरूले घर हेऱ्यो र मन पर्यो, घर मन पर्यो। घर हेर्नुमा र घर मन पर्नुमा टाइम ग्याप हुन्छ? हुँदैन। आयो, आएर ओहो कस्तो राम्रो घर छ, त्यो त पेन्ट सेन्ट हेर्ने बित्तिकै त्यसलाई मन पर्ने हो नि त। कतै बाटोबाट गइरहेछौ अनि हेर्छौ कुनै घर कस्तो राम्रो मजाको डिजाइनहरू छ होइन, राम्रो पेन्ट छ, राम्रो सबै डिजाइन छ भने तिमी के छौ हेर्ने बित्तिकै ओहो कस्तो राम्रो घर छ, मन पर्यो नि त। त्यो इन्स्ट्यान्टली हुने कुरा हो। इन्स्ट्यान्टली हुने कुरा हो भने के गर्ने? सिम्पल पास्ट लगाउने, एज सुन एज, अनि फर्स्ट एक्सन सिम्पल पास्टमा यहाँ अलरेडी दिएको छ, they saw the house, as soon as they saw the house, comma, यो एन्ड इमिडिएटलीहरू हटिहाल्छ। अनि सब्जेक्ट यहाँ के छ? दे छ, फेरि दे राख, they verb यहाँ अलरेडी V2 दिएकै हुन्छ, fell in love with it.
As soon as they saw the house, they fell in love with it. यसरी बनाउने है त। अब यसमा एउटा कुरा अझै नोटिस के गर, यो when र एज सुन एज भन्ने जुन छ नि, त्यो जहिले पनि फर्स्ट एक्सनको अगाडि लेखिन्छ कि सेकेन्ड एक्सनको अगाडि लेखिँदैन। मान सपोज कहिलेकाहीँ यो सेकेन्ड एक्सन यदि यता आइदियो भने यो एज सुन एज के हुन्छ, बिचमा गइहाल्छ। किन? फर्स्ट एक्सन यदि यता छ भने त यसको अगाडि आउँछ नि त, होइन? सपोज यहाँनिर यदि सेकेन्ड एक्सन आयो भने र फर्स्ट एक्सन यता जाने हो भने यो एज सुन एज र when कहाँ जान्छ? यहाँ जान्छ कि यहाँ जान्छ? यसको अगाडि आउँछ। भनेपछि यो बिचमा हुन्छ कि when or as soon as, यो यहाँनिर आउँछ, यो बिचमा आउँछ। सेकेन्ड एक्सन अगाडि आयो भने यो बिचमा आउँछ र फर्स्ट एक्सन उता, फर्स्ट एक्सन अगाडि छ भने यो यता अगाडि आउँछ। अब यही हो, यो बिचमा लगायो भने हामीले यो जुन कमा युज गरेको छौँ नि, कमा चाहिँ युज गर्नु हुँदैन कि, ठिक छ? यहाँ बुकमा फर्स्ट एक्सन पहिला, सेकेन्ड एक्सन फर्स्ट दिएको, लास्टमा दिएको हुन्छ, त्यही भएर यसरी गर्दा हुन्छ। यदि मान सेकेन्ड एक्सन अगाडि छ भने त्यसलाई अगाडि पनि लेख्ने, बिचमा when as soon as लेखिदिने र फर्स्ट एक्सन लेखिदिने, यस्तो तरिकाले है त। तिमीहरूको एउटा ओपिनियन जानिहाल्यो के छ। ओके, कसैले यसमा केही प्रब्लम छ नबुझेको?
यो सर, when र एज वेल चाहिँ कुन बेला युज गर्ने कि के हुन्छ त्यस्तो?
यस्तो छ, इक्जाममा when भन्छ भने when use गर्नु, एज सुन एज भन्छ एज सुन युज गर्नु, दुवैमा केही फरक छैन। कहिलेकाहीँ दुवै अप्सनमा दिएको छ, तिमी जुन युज गरे पनि हुन्छ। इक्जाममा जुन तोकिदिएको हुन्छ नि त्यही के। अहिले बुकमा चाहिँ 11.1मा यो दुईटा क्वेसन दिएको छ, यो 11.2मा दिएको छ। 11.2मा एज सुन एज भनेको छ, 11.1मा when दिएको छ। तर भोलि इक्जाममा एज सुन एजको युज गर्न भनिदिन्छ अनि क्वेसन यो हुन्छ। पछि when र एज सुन एजमा केही फरक छैन। सिम्पली हामीले के गर्नु छ, त्यहाँ हेर्ने के गर्न भनेको छ। When भनेको हुन्छ when लगाएर बनाइदिने, एज सुन भनेको हुन्छ एज सुन एज लगाएर बनाइदिने, अप्सनमा दिएको छ भने कुनै लगाएर बनाइदिने, दुवैको स्ट्रक्चर सेम हो, फर्मुला सेम हो है त। अहिले बुकको गर्ने बेलामा 11.1मा when लगाएर प्र्याक्टिस गर्नु, 11.2मा एज सुन एज लगाएर प्र्याक्टिस गर्नु है। ल।
सर, त्यो एज सुन एज बिचमा आउँछ अनि अगाडि आउँछ, त्यो के के भन्नुभयो सर? त्यसमा कन्फ्युजन छ।
सिम्पल हो। जस्तै यहाँ फर्स्ट एक्सन अगाडि थियो त मैले अगाडि लेखेँ त when अगाडि थियो। अब मानौ यो फर्स्ट एक्सन मैले यता लेख्नु परेको भए यो when कहाँ जान्थ्यो? यहीँ आउँथ्यो, यसको अगाडि यहाँ बिचमा आउँदिन्थ्यो। सिम्पली के बुझ्ने, यो when र एज सुन एज जहिले पनि फर्स्ट एक्सनको अगाडि आउँछ। यो फर्स्ट एक्सन जहाँ रहन्छ त्यसको अगाडि लेखिदिने कि। मानव फर्स्ट एक्सन यहाँ सेकेन्डमा लेख्नु पर्ने भयो भने यसको अगाडि यहाँनिर बिचमा आइहाल्यो, सेकेन्ड एक्सन यता त्यो भनेको।
त्यो फर्स्ट एक्सन त्यो सेकेन्डमा कब लेख्नुपर्छ?
त्यो आफूले लेख्ने होइन, यदि क्वेसनमा त्यस्तो दिदियो भने गर्ने कि, त्यो लेख्नु पर्दैन। या तिमी क्वेसनमा भन उल्टो पनि दिएको छ भने तिमी चाहिँ त्यस्तै गर्दा पनि हुन्छ। फर्स्ट एक्सनलाई पहिला लेख्ने, त्यसको अगाडि when as soon as लगाउने।
एउटा गरिदिनु न।
कम्पल्सन छैन कि, कम्पल्सन छैन। मान मैले यही क्वेसनलाई म यस्तो गरिदिन्छु, मान यो सेकेन्ड एक्सन हो, यसलाई मैले यता लेख्थेँ सी गेभ यो it भनेको बनाना हो, मैले बनाना लेख्छु, the banana to the baby. माने यो सेकेन्ड एक्सन पहिला लेखेँ र फर्स्ट एक्सनलाई मैले यता लेख्नु छ भने when बिचमा आउँछ कि, when she had peeled, अनि यो बनाना आइसक्यो, त्यसको ठाउँमा it गरिदिनु, यहाँ बिचमा when आयो, यहाँनिर कमा लगाउनु परेन। यो लेख्दा पनि सही छ, यो लेख्दा पनि सही छ। त्यो भनेको सेकेन्ड एक्सनलाई अगाडि ल्यायो भने फर्स्ट एक्सन यता जान्छ भनेपछि when as soon as बिचमा आउँछ। फर्स्ट एक्सन यता छ, सेकेन्ड एक्सन यता छ भने when as soon as अगाडि आउँछ। अगाडि आयो भने यहाँ कमा राख्ने, बिचमा आयो भने कमा राख्नु परेन, त्यति हो।
सर, स्क्रिनसट लिन्छ।
स्क्रिनसट लिने ल। क्लियर छ नि? ल, आज यति मात्रै पढाउँछु, तिमीहरू एक्सर्साइज गर, 20 मिनट टाइम छ, म खाना खाएर आइपुग्छु है। अनि 8 बजे सेम लिङ्कले कनेक्ट गर है, त्यही लिङ्क रहन्छ 8 बजे।
हस् सर।
है, भोक लागिहाल्यो यार, यति चिच्याउनु पर्छ नि।